यो आन्दोलनलाई सांकेतिक आन्दोलनको रूपमा लिन जरुरी छ। हामी 25,000 श्रमिकहरू जुन घुम्दैछन् ती श्रमिकहरूलाई हामीले गुमाउन चाहँदैनौँ। अत यो कारणले साथीहरूले यो आन्दोलनलाई सांकेतिक आन्दोलनको रूपमा लिन जरुरी छ। हामी 25,000 श्रमिकहरू जुन घुम्दैछन् ती श्रमिकहरूलाई हामीले गुमाउन चाहँदैनौँ। अत यो कारणले
श्रमिकको पक्षमा बोल्दा बोल्दै प्राण गुमाएका कमल गौतमज्यूप्रति हामी भावपूर्ण हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। दर्शकवृन्द, नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा ट्रेड युनियन महासङ्घ जिपनका केन्द्रीय उपाध्यक्ष कमल गौतमको बोल्दा बोल्दै श्रमिकको हकहितको लागि आवाज उठाउँदा उठाउँदै भर्खरै ज्यान गएको खबर आएको छ। तपाईँहरूको मनमा पनि करुणा, माया, दया छ भने हार्दिक श्रद्धाञ्जली लेख्नुहोला।